नेपाल एउटा सानो देश, कति ठूलो सपना बोकेका नागरिकहरू र ती नागरिकका सपना पूरा गर्न हरेक दिन लाखौँ नेपालीहरू आफ्नो देश छोडेर टाढा टाढा जान बाध्य छन्। तर अचम्म के छ भने देशको अर्थतन्त्र चलाउने त्यही परदेशी नेपाली देश कसले चलाउने भनेर भोट दिन पाउँदैनन्। विदेशमा पसिना बगाउने 56 लाखभन्दा बढी नेपाली, तर उनीहरू नेपालका राजनीतिक निर्णयमा सहभागी हुन पाउँदैनन्। यो केवल एक नीति समस्या होइन, यो लोकतन्त्रकै आत्मामाथिको प्रश्न हो। सोधौँ त, लोकतन्त्र कसको हो? केही सीमित व्यक्तिको कि सबै नागरिकको? कि घरमै बस्ने, सहरमै बस्ने, ठेगाना नछोड्ने केही व्यक्तिहरूको मात्र? यो अधिकारको लडाइँ हो, यो सम्भावनाको कथा हो, यो विगत, वर्तमान र भविष्यको पुरा सत्य हो। विदेशबाट मतदान गर्न किन आवश्यक छ? किन राजनीतिक विवाद छ? किन अन्य विकसित देशले अपनाएको प्रविधि नेपालले अपनाउन सकेको छैन? र विश्वमै कुन कुन देशले अनलाइन वा विदेशबाट भोट गर्न दिइसकेका छन्? यी सबै कुरा समेट्ने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। विदेशमा रहेका नेपाली देशको मेरुदण्ड हुन्, तर उनीहरू अधिकारहीन भएका छन्। त्यसो त नेपालको संविधानमा लेखिएको छ, 18 वर्ष पुगेका हरेक नेपाली नागरिकले मतदान गर्ने अधिकार पाउँछन्। तर वास्तविकता देशमै 15 लाखभन्दा बढी नागरिकले आफ्नो स्थायी ठेगानाबाट टाढा बसेको कारणले भोट नै हाल्न पाएनन्। अनि विदेशमा रहेका 56 लाख नेपाली, उनीहरूको अधिकार त कति टाढा छ कति। कोही कुनै देशमा होटलको कोठा सफा गर्दैछन्, कुनै कारखानामा 12 घन्टा उभिएर काम गर्दैछन्, कुनैले खाडीको 50 डिग्री तापमा काम गर्दैछन् र देशलाई पैसा पठाइरहेका छन्। बैंकको रकम नेपालमा घटे पनि देशको रेमिट्यान्स कहिले घटेन, किनकि सीमापारी उभिएका युवाहरू उनीहरू नै आजको नेपालको कन्धा हुन्। तर प्रश्न छ, त्यही कन्धामा देश टिकेको छ, तर देश चलाउने निर्णयमा उनीहरूको आवाज किन छैन? यसै कारण जेन–जि आन्दोलनले जोरले भन्यो, विदेशमा रहेका नेपालीलाई भोट दिन नदिए चुनावको अर्थ नै छैन। कहिलेकाहीँ लाग्छ नेपालमा समस्या प्रविधिको होइन, इच्छा शक्तिको हो। किनकि विश्वका 30 भन्दा बढी देशले विदेशबाट भोट गर्ने व्यवस्था गरिसके। फिलिपिन्स, मेक्सिको, अमेरिका, दक्षिण कोरिया सबै देशले गर्न सक्छन्, तर नेपालले किन गर्न सकिरहेको छैन? सन् 1997मा अमेरिकन अन्तरिक्ष यात्रीले नासाको स्पेस स्टेसनबाटै भोट हाले, अन्तरिक्षमा बसेर मतदान गरे। तर कतारमा बसेको नेपाली नागरिकले किन भोट हाल्न सकेका छैनन् वा भनौँ पाएका छैनन्? सरकार भन्छन् तिमीहरूलाई भोट हाल्न दिन सकिँदैन, व्यवस्थापनमा समस्या छ। विज्ञहरू भन्छन् remote verification, OTP authentication, biometric ID 20 वर्षदेखि परिपक्व प्रविधि हो। यसको प्रयोगले जुनसुकै कुनाबाट मतदान गर्न सकिन्छ। नेपाल चाहिँ किन सक्दैन? फिलिपिन्समा अनलाइन भोटिङ पुरा एक महिना खुला रहन्छ। छनौट, भेरिफिकेसन, कम्प्युटराइज्ड गणना सबै सुरक्षित छन्। त्यहाँ 2 करोडभन्दा बढी प्रवासी फिलिपिनो विदेशमै बस्छन्, तर मतदानमा उनीहरूले आफ्नो मत हाल्न पाउँछन्। त्यसको तुलनामा नेपाली थोरै छन्, 56 लाख मात्र। त्यसो भए किन असम्भव? एनपिआई नीति अनुसन्धान प्रतिष्ठानले गरेको रिसर्च अनुसार दूतावासमा मतदान गराए 30 देखि 40 डलर प्रति मतदाता लाग्छ। हुलाक मार्फत मतदान गराए 20 देखि 30 डलर प्रति मतदाता लाग्छ। तर अनलाइन मतदान गराए केवल 5 डलर प्रति मतदाता लाग्छ। नेपाली रुपैयाँ झन्डै 700 रुपैयाँ जति। नेपाल सरकारले हरेक चुनावमा करिब 10 अर्ब खर्च गर्छ। अनलाइन प्रणाली लागू गर्न सके भने 56 लाख प्रवासीको मतदान समेत गर्दा पनि खर्च अत्यन्त न्यून हुन्छ। यो प्रविधि सस्तो, सुरक्षित र सहज छ। तर समस्या त सरकार र राजनीतिक दलको इच्छा शक्तिमा मात्रै हो। विडम्बना, 2024 र 2037 सालमा विदेशबाट भोट भएको थियो। अचम्म लाग्छ, तर सत्य यही हो। त्यति बेला पञ्चायत समयमा पनि विदेशबाट भोट हाल्न पाइन्थ्यो। 2024 सालको स्नातक निर्वाचनमा विदेशका दूतावासमा मतदान केन्द्र राखियो। नेपाली नागरिकले चर्को प्रक्रिया बिना भोट हाले। मतपत्र डाकबाट नेपाल ल्याइयो। नेपालले त्यो समय सहजै गर्यो। 2037 सालको जनमत सङ्ग्रहमा फ्रान्स, भारत, युके, युएसए धेरै देशमा मतदाता नामावली बनाएर विदेशमै मतदान गराइयो। फ्रान्समा बसेका एक प्रमुख आयुक्तले मैले पेरिसबाटै भोट हालेको थिएँ भनेर पुष्टि गरिसकेका छन्। तर केहीले तर्क गर्छन्, त्यति बेला नेपालका नागरिक विदेशमा कम थिए, त्यसैले व्यवस्थापन सहज भयो। तर आज सङ्ख्या धेरै छ, त्यसैले गाह्रो छ।
तर हामीले भुल्नु हुँदैन, आज प्रविधि छ, बजेट छ, साधन स्रोत छ, अनुभव छ, अन्तर्राष्ट्रिय अभ्यास छ, तर भोट किन सम्भव छैन? उत्तर एक शब्दमा भन्दा सरकार र राजनीतिक दलको इच्छा छैन। त्यसो भए के पुराना दलहरूलाई डर लागिरहेको छ विदेशमा रहेका अधिकांश नेपाली युवा पुरानो नेताप्रति असन्तुष्ट छन् भनेर? यदि 56 लाख नेपालीले भोट दिन पाए नेपाली राजनीतिक मानचित्र पूर्ण रूपमा बदलिन सक्छ, नयाँ नेतृत्व आउन सक्छ, पुराना ठालु दलहरूको भोट ब्याङ्क भत्किन सक्छ। त्यसैले उनीहरू भन्छन् लजिस्टिक समस्या छ, कानुनी समस्या छ, व्यवस्थापन कठिन छ, यही सब बहाना हो। प्रश्न फेरि उठ्छ, 2024 सालमा सम्भव हुने, 2037 सालमा सम्भव हुने, तर आज किन नहुने? प्रवासमा रहेका नेपालीको मतदान व्यवस्थाको लागि हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा अहिले मुख्य चुनौती के के छन्? पहिलो, हामीसँग सम्पूर्ण डेटा छैन। कुन देशमा कति नेपाली छन् नेपाल सरकारसँग यकिन तथ्याङ्क छैन। यो पहिलो कमजोरी हो। दोस्रो, खाडी मुलुकमा कामदारलाई बिदा मिल्दैन। रोजगारीमा जाने धेरै युवाले मतदान गर्न छुट्टी पाउँदैनन्। तेस्रो, दूतावासमा मतदान केन्द्र राख्न मुस्किल छ। कतार, दुबई, मलेसिया, कोरिया त्यही देशभरिका नेपाली कामदारहरू सबैजना दूतावासमा आउनु असम्भव जस्तै छ। चौथो, कानुनी प्रावधान पुराना छन्। मतदाता नामावली ऐन, प्रतिनिधि सभा ऐन, मतदान कसुर ऐन सबै संशोधन गर्नुपर्छ। पाँचौँ, व्यवस्थापन निकै कठिन छ। 1000 मतदाताको लागि 15 कर्मचारी आवश्यक पर्छ र यो विदेशमा असम्भव जस्तै छ। छैठौँ, यदि अहिलेको मोडर्न तरिका प्रयोग नगरी मतदान गर्न खोजियो भने, त्यही परम्परागत रूपमा कर्मचारी पठाएर मतदान गरियो भने यसको लागत अर्बौँमा आउनेछ, जुन खर्च नेपाल सरकारले धान्न सक्दैन। तर ध्यान दिनुपर्ने कुरा, यी सबै चुनौतीहरूको समाधान विश्वले पहिले निकालिसकेको छ। नेपालले त केवल कपी पेस्ट मात्र गर्नुपर्ने हो। समस्या समाधान लिएरै मात्रै आउने गर्छ। त्यसैले समाधान नै नभएको भने होइन। पहिलो चरणमा 3-4 वटा देशमा पाइलट सुरु गर्ने, Qatar, Malaysia, Saudi Arabia, Korea, Japan, जहाँ सबैभन्दा धेरै नेपाली बस्छन्। पहिलो वर्ष यिनै देशमा सुरु गरियो भने व्यवस्थापन सम्भव छ। अनलाइन प्री रजिस्ट्रेसनको व्यवस्था गर्ने, पासपोर्ट, नागरिकता, eKYC, live photo verification, facial mapping सबै मोबाइलबाटै एकै क्लिकमा सम्भव छन्। अहिलेको अवस्थामा केवल समानुपातिकतर्फ मात्र मतदान गराउने, सिधा नेता होइन पार्टीलाई मात्र भोट दिने व्यवस्था मिलाउने। यसले लजिस्टिक खर्च आधा घटाउँछ। देशभित्रको नागरिकलाई जो आफ्नो स्थायी ठेगानाभन्दा फरक स्थानमा बस्छन् तिनीहरूको लागि अस्थायी मतदान केन्द्र बनाउने। देशमै 15 लाख नागरिक अर्को जिल्लामै भएकै कारणले भोट हाल्न पाएका छैनन्। पहिलो कदम, देशभित्र यो सुविधा अनिवार्य बनाउनु पर्छ। सरकारले डाटा अपडेट गर्नुपर्छ। प्रवासमा रहेका नेपालीको सही सङ्ख्या पत्ता लगाउने व्यवस्था मिलाउनु पर्छ। EMB election management body मार्फत सेन्ट्रलाइज डाटाबेस बनाउनु पर्छ। आज किन फेरि यो मुद्दा उठेको छ त? किनकि भर्खरै भएको जेन–जि आन्दोलनपछि विदेशबाट भोटको माग अत्यन्त बलियो भयो। आन्दोलनको मुख्य माग पनि यही हो। यदि विदेशमा रहेका नेपालीलाई भोट दिने व्यवस्था नगरिने हो भने चुनावको कुनै औचित्य छैन। यति धेरै दबावपछि सरकारले अध्यादेश ल्याउने घोषणा गरेको छ। गृह मन्त्रालयले निर्वाचन आयोगबाट सुझाव मागेको छ, तर पुराना दलहरू अझै हिचकिचाइरहेका छन्। उनीहरू भन्छन् हडबडीमा मताधिकार दिन मिल्दैन। यो केही हदसम्म सत्य पनि हो, तर विगत केही दशकदेखि यो व्यवस्था किन हुन सकेन त? तर एउटा ठुलो तथ्य यो हो, यही कारणले चुनाव नै फाडिन पनि सक्छ। विश्लेषकहरूको चेतावनी छ, यदि चुनाव अघि विदेशमा मतदानको व्यवस्था गर्न सरकारले हतार गर्यो भने व्यवस्थापन सम्भव नहुन सक्छ र चुनाव नै स्थगित हुन सक्छ। त्यसैले यसको समाधान पहिलो चरण समानुपातिक भोट, पाइलट देश र प्री रजिस्ट्रेसन, जसले सबै कुरा सरल बनाउँछ। यदि विदेशमा भएका नेपालीले भोट हाल्न पाएनन् भने आज 70 लाख भोट आउँदैन। लोकतन्त्रको आधार सहभागिता हो, तर 70 लाख नागरिक सहभागिताविहीन छन्। विदेशमा बस्ने नेपाली भन्छन्, अधिकार चाहिने बेला हामी विदेशी, पहिचान चाहिने बेला हामी नेपाली। र त्यो प्रश्न आज नेपालको सबैभन्दा ठुलो घाउ बनेको छ। आज नेपालका 56 लाख हातले देशलाई सम्हालिरहेका छन्। अर्थतन्त्र डुब्न नदिन परदेशबाट पैसा पठाइरहेका छन्। आफ्नो स्वप्न छाडेर देश बचाइरहेका छन्। तर देशले उनीहरूलाई अधिकार दिँदैन, उनीहरूको आवाज सुनिँदैन, उनीहरूको मत स्वीकारिँदैन। अब समय छ यो अन्याय अन्त्य गर्ने। 2024 र 2037मा सम्भव थियो, तर आज किन असम्भव सोध्नै पर्छ। विदेशमा बसेर देश चलाउने, पैसाको जिम्मा लिन सक्ने हामी युवा देश कसले चलाउने भनेर निर्णय गर्न पाउँदैनौँ। यदि लोकतन्त्र सबैको हो भने अधिकार पनि सबैको हुनुपर्छ। आज विदेशबाट मतदान विकल्प होइन, आवश्यकता हो, अधिकार हो, भविष्य हो, लोकतन्त्र टिकाउने मेरुदण्ड हो। नेपालले अब बन्द ढोका खोल्नै पर्छ। विदेशमा बसेका नागरिकको हातमा उनीहरूको भविष्य बुझाउनै पर्छ, किनकि जहाँ नेपालीको पसिना बग्छ त्यही नेपालीको मत पनि बग्न दिनुपर्छ। तपाईहरूलाई के लाग्छ, के अब आउने निर्वाचनमा विदेशमा रहेका नेपालीले आफ्नो मत अधिकार प्रयोग गर्न पाउँछन् कि पाउँदैनन्? के नेपाल सरकारले विदेशबाट भोट हाल्न सक्ने व्यवस्था गर्न सक्छ कि सक्दैन? के नेपालले यसमा लाग्ने खर्च धान्न सक्छ कि सक्दैन? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।